ORS, Original Rehydration Salts.
पहिलो कुरो त जेएनजीको आन्दोलनका नाममा जुन खालको तोडफोड आगजानीहरू भयो देशव्यापी रूपमा, यो नै दुःखद छ। सम्भवतः उनीहरूको आफ्नो आन्दोलन त्यो थिएन, उनीहरूको शान्तिपूर्ण आन्दोलन थियो। शान्तिपूर्ण आन्दोलनले उनीहरूले भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा जुन उनीहरूले आवाज उठाएका थिए त्यो ठिकै थियो। तर त्यो आन्दोलनको नाममा जुन घुसपैठ गरेर विभिन्न खालका मान्छेहरूको घुसपैठ भएर जुन आगजानी तोडफोड भयो देशव्यापी रूपमा, यो चाहिँ निन्दनीय छ। त्यसमध्ये हाम्रा दमकमा जम्मा 21वटा संरचनाहरू चाहिँ ध्वस्त गरिएका छन्। तोडफोड र आगजानी गरेर जम्मा 21वटा संरचनाहरू चाहिँ ध्वस्त गरिएको छ। त्यसमध्ये अब हामी धेरै नेता नेतृत्वको घरहरू छन्, जनप्रतिनिधिहरूको घरहरू परेका छन्, सार्वजनिक सम्पत्तिहरू परेका छन्। त्यसमध्ये अहिले हामी यो घर भनेको यो चाहिँ रामबहादुर गौतमजीको घर हो। यो दमक 9 नम्बरको रामबहादुर गौतमजीको घर हो। उहाँलाई हामीले पहिला सुरुमा भाडामा यो गरिदिनुहोस्, हामी चाहिँ निर्वाचनको लागि केपी शर्मा ओलीज्यू यस क्षेत्रबाट निर्वाचन लड्ने हुँदाखेरि उहाँको वासस्थान नभएपछि हामीले चाहिँ मागेका थियौँ, उहाँहरूसँग अनुरोध गरेका थियौँ, भाडामा मागेका थियौँ र उहाँले सुरुमा भाडामा दिनुभएको थियो, यो घर चाहिँ भाडामा दिनुभएको थियो र हामीले अघि निर्वाचनमा उहाँलाई राखेर हामीले यही घरबाट हामीले चाहिँ निर्वाचन परिचालन गरेका थियौँ। त्यस पछाडि घर जिम्मा लगाउने हो कि भनेर हामीले चाहिँ भन्यौँ, कोसिस गऱ्यौँ। होइन, अहिले म पनि अन्यत्र बसिरहेको छु, के फरक परेर, अब कहिलेकाहीँ आउनुहुन्छ प्रधानमन्त्रीज्यू, कहिलेकाहीँ आउँदाखेरि अब बस्न पर्यो भने त्यहीँ बस्नुहुन्छ, अहिले मैले किन घर जिम्मा लिइहाल्ने र उहाँ कहिलेकाहीँ आएर चाहिँ बस्नुहुन्छ, बस्न सक्नुभयो भने त्यहीँ बस्नुहुन्छ, अहिले चाहिँ उहाँलाई नै म छोडिदिन्छु केही समयको लागि भनेर भन्नुभयो। अब हामीले त्यही हिसाबले उहाँलाई कहिलेकाहीँ त्यही पनि यहाँ त प्रधानमन्त्री भइसकेपछि यहाँबाट बस्नुभएको पनि थिएन। अब आएको बेला यसो निस्कनुहुन्थ्यो, निस्केर जानुहुन्थ्यो। तर आज यो घर चाहिँ जम्मै आगजानीहरू भएको छ। यो केपी ओलीको घर पनि थिएन, यो रामबहादुर गौतमजीको घर थियो, विकास गौतमजीको घर थियो। अब यो सबै आगलागी भएको छ। अहिले हामीले हेऱ्यौँ, हेर्दाखेरि यो कुनै काम लाग्ने खालको चाहिँ छैन, यो संरचना नै काम लाग्ने खालको चाहिँ देखिँदैन। अब यति साह्रो चाहिँ होइन आगजानी भएको छ। अब भित्रका सामग्रीहरू मात्रै आगजानी भएको थियो भने पुनर्संरचना गर्न सकिन्थ्यो, तर यो घरै काम नलाग्ने गरी मेरो विचारमा होइन, म त प्राविधिक त होइन, तर मैले यसो मेरो आँखाले हेर्दा यो घरै काम नलाग्ने स्थिति देखिएको छ। यस्तो साह्रो साथीहरूले किन गर्न खोज्नुभएको, के रिस थियो, अब त्यो चाहिँ जसले आगो लगायो त्यो उहाँले जान्ने कुराहरू हो। मलाई लाग्छ त्यो भाइ बहिनीहरूको चाहिँ आन्दोलन पनि थिएन, यी घर तोडफोड गर्ने आन्दोलन पनि थिएन, तर उहाँहरूका नामबाट जुन घुसपेटहरू भएको छ सम्भवतः छानबिन होला, कसले गरेको हो, किन गरिएको हो, के उद्देश्यले गरिएको हो, यी हाम्रा व्यक्तिगत सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू किन तोडफोड गरियो, त्यो त पछि नै खुल्दै जाला।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।